आन्दोलन लम्बियो। हामी त 19 गते बेलुका हिँडेका, 20 गतेदेखि यो सडकको सडकमै छौँ। अझै कति दिन लम्बिने हो टुङ्गो भएको छैन।
घरबाट हिँड्दाखेरि आन्दोलन लामै समय जान्छ भन्ने हजुरले अनुभूति गर्नुभएको थियो?
थिएन। हामी 2 दिन 3 दिन जति, 2 दिन 3 दिनमा हाम्रो चाहिँ मागलाई सम्बोधन हुन्छ होला।
अनुभव
बुझ्छ कि सरकार छ अहिले 2/3 छ, नेपाली काङ्ग्रेस नेकपा एमालेको चाहिँ सम्पूर्ण शक्ति लागेर बनिएको सरकार छ। त्यसले त हाम्रा शिक्षकका माग मुद्दाहरू छिटो बुझ्छ भन्ने हामीलाई लागेको थियो।
शिक्षा क्षेत्रको कमजोर अवस्था देखेर विदेश जाने लहरो लर्किएको छ। त्यसैले गर्दा पनि शिक्षा क्षेत्रमा आज शिक्षाको क्वालिटी गुणस्तर कम घटिरहेको महसुस लाग्छ मलाई।
योभन्दा अगाडि चाहिँ सरकारले हामीलाई माछा माछा भ्यागुतो भनेर झुक्क्यायो 75 सालमा, 77 सालमा र 80 सालमा। तर अहिले यसरी माछा माछा भ्यागुतो पार्नेवाला छैन भन्ने हामी कन्फर्म छौँ।
शिक्षकहरूले चाहिँ जायज मागहरू उठाएका छन्, जुन मागहरू चाहिँ विगतको सरकारले गरेका सम्झौताहरू, ती सम्झौताहरूलाई कार्यान्वयन गर्नु भन्ने नै हाम्रो अहिले चाहिँ मूल अभिप्राय।
कहिलेसम्म शिक्षकहरूलाई सडकमा ओह्रालिरहन्छौँ र विद्यालय बन्द गरिरहन्छौँ? यो सरकारको दायित्वको कुरा हो। विद्यालय छिटोभन्दा छिटो खुल्ने वातावरण बनाउनुपर्छ सरकारले। भर्नाको टाइम छ, यदि सरकारी विद्यालयहरू चाहिँ यसरी शिक्षकहरू सडकमा आएर भर्ना अभियान रोकिरहँदाखेरि यो फाइदा चाहिँ बोर्डिङलाई भइरहेको छ र यो चाहिँ सरकारले त्यो उसमै गरिरहेको छ, बोर्डिङहरूकै सेटिङहरूमा, सञ्चालकहरूकै सेटिङमा गरिराखेको छ भन्ने हामीलाई आशंका लाग्छ सर।
पञ्चायती ऐन जो 28 सालको शिक्षा ऐनले हामीलाई शासन गर्छ। शिक्षकहरूलाई गणतन्त्र ऐन आएन, नेताहरूलाई मात्रै गणतन्त्र ऐन आए जस्तो छ। र यस कारणले हामी शिक्षक समग्र विद्यालय शिक्षाको सुधार र शिक्षकको पेसागत हकहितका लागि चाहिँ हामी यो आन्दोलन गर्न बाध्य भएका छौँ र हामी यो नयाँ शिक्षा ऐन नलिकन हामी घर फर्किँदैनौँ। हामी चाहे असार साउनसम्म बस्नु पर्यो पनि हामी बस्छौँ, यो सडक छोड्नेवाला छैनौँ।
म बब्रुवान दाहाल, दमक हो मेरो घर, झापा जिल्ला, श्री दिपिनी आधारभूत विद्यालय दमक 5 झापाको शिक्षक हुँ म।
विद्यालय कुन तहको शिक्षक हुनुहुन्छ?
म प्रावि द्वितीय तहको नेपाल शिक्षक सङ्घ दमकको अध्यक्ष पनि हुँ।
आन्दोलन त लम्बियो नि है।
आन्दोलन लम्बियो। हामी त 19 गते बेलुका हिँडेका, 20 गतेदेखि यो सडकको सडकमै छौँ। अझै कति दिन लम्बिने हो टुङ्गो भएको छैन।
घरबाट हिँड्दाखेरि आन्दोलन लामै समय जान्छ भन्ने हजुरले अनुभूति गर्नुभएको थियो?
थिएन। हामी 2 दिन 3 दिन जति, 2 दिन 3 दिनमा हाम्रो चाहिँ मागलाई सम्बोधन हुन्छ होला।
अनुभव
बुझ्छ कि सरकार छ अहिले 2/3 छ, नेपाली काङ्ग्रेस नेकपा एमालेको चाहिँ सम्पूर्ण शक्ति लागेर बनिएको सरकार छ। त्यसले त हाम्रा शिक्षकका माग मुद्दाहरू छिटो बुझ्छ भन्ने हामीलाई लागेको थियो।
सरकारप्रति धेरै विश्वास थियो, तर विश्वास क्रमशः सरकारले नै गुमाउँदै लगेको अवस्था छ।
लगभग आज 17 दिन भयो, अब गुमायो गुमाएन त यो परिस्थिति सम्पूर्ण सरकारवालाले हेरेकै छ होला। हामी 28 सालको शिक्षा ऐनले हाम्रा चाहिँ सन्ततिलाई, हाम्रो समाजलाई परिवर्तन गर्न सक्दैन। अब आउने नयाँ पिँढीलाई चाहिँ नयाँ खालको शिक्षा नीति दिनुपर्छ भनेर हामी सडकमा उत्र्यौँ। तर सरकारले कानमा तेल हालेर सुतेको छ, उसलाई मतलबै छैन। जिस्केको भरमा सरकार बसेको छ। न मन्त्रीहरूलाई छ, न सांसदलाई छ, न पार्टीका सभापतिहरूलाई यो चासो छ। अचम्मको सरकार अहिले नेपालमा रहेछ। हजुर,
शिक्षा ऐन आयो भने पनि हजुरहरूको माग पुरा हुन्छ?
शिक्षा ऐन आयो भने त हाम्रा मागहरू त्यो ऐनमै हामीले पहिला 75मा, 78मा र 80 सालमा हामीले सम्झौता गरेका थियौँ महासङ्घसँग। धेरैवटा बुँदामा हाम्रा सम्झौता भएका छन्। ती सम्झौता सहितको शिक्षा ऐन चाहिँ प्रभावकारी शिक्षा ऐन हामीलाई चाहियो भनेर हामी आएका हौँ। त्यो शिक्षा ऐन दिनलाई यो सरकार
सहमति अनुसार त शिक्षा ऐन आउँछ भन्ने के ग्यारेन्टी, के विश्वास छ?
ग्यारेन्टी त यस्तो विश्वास भनेको के हो भन्दा
यो सरकारले त जहिले छलछाम गर्छ।
होइन, सरकार भनेको जहिले पनि शिक्षकको प्रतिपक्षमा रहने हो। हाम्रो भन्ने हुँदैन, सरकारलाई उनीहरू भन्ने हुन्छन्। यिनीहरू शिक्षकहरू पढाउन छोडेर यहाँ कुदेका छन् भन्ने छ। तर हाम्रा बालबालिकाहरूलाई हामी पढाउन छोडेर यहाँ आएका होइनौँ। हाम्रो अहिले पढाउनको लागि सरकारले पनि त्यत्तिकै उसको पनि ध्यानाकर्षण हुनु पर्यो नि, ऊ पनि सम्बन्धित होला नि। सरकार पनि बालबालिकाकोसँग खेलबाड गर्न चाहने त होइन होला, अभिभावकसँग होइन होला। शिक्षक मात्रै विद्यार्थीका चाहिँ विद्यार्थीको कुरा बुझ्ने शिक्षक मात्रै त होइन होला नि त। सरोकारमा त सरकार पनि पर्छ, अभिभावक पर्छ, नागरिक समाज पर्छ, उहाँहरूले पनि बुझिदिनु पर्यो नि यो कुरालाई त।
तपाईँहरूको नेतृत्व जो नेपाल शिक्षक महासङ्घका नेतृत्वलाई केही भनाइ छ हजुरको?
नेपाल शिक्षक महासङ्घको नेतृत्वले पटक पटक विगतका वर्षहरूमा हामीलाई धोका दिएकै हो, यसमा दुई मत छैन। सरकारसँग ललिपप खाएर चाहिँ उहाँहरूले चाहिँ हो हो भनेर डढेलो सुमसुमाउँदा उहाँहरूले छोडेर हिँड्नुभएको थियो। पोहोरको सालमा पनि हामी योभन्दा डबल एक दिन दुई दिन मात्रै यहाँ आन्दोलन गर्न आयौँ।
हामीहरूलाई भयो भयो मिलो मिलो भनेर हामी घरतिर लाग्यौँ, विद्यालयतिर लाग्यौँ, तर हाम्रो केही पनि भएको रहन्छ। हाम्रा सम्झौताहरू केही पनि माग पुरा भएका थिएनन्।
यसपटक पनि त्यस्तै भयो भने?
यसपालि यो हाम्रो शिक्षक महासङ्घले घुँडा कमाउने छैन। हाम्रो नेतृत्व अहिले सबल छ, प्रबल छ, हामी विश्वसनीय छौँ। उहाँहरूको विचार अहिलेसम्म छोड्नुहुन्थ्यो भने 2 दिन 3 दिनमा छोड्नुहुन्थ्यो। आज 17औं दिनसम्म पनि 2 लाख शिक्षकहरूलाई सडकमा उतारेर उहाँहरू नेतृत्व गरिरहनु भएको छ। उहाँहरूलाई म यो तपाईँहरूको यो च्यानल मार्फत उहाँहरूलाई सलाम गर्न चाहन्छु। तर सरकारलाई चाहिँ सुध्रिनका लागि, शिक्षकका माग सम्बोधन गर्नका लागि उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु म।
हस्, धन्यवाद सर।
धन्यवाद हजुर।
मेरो नाम खड्गबहादुर खत्री, माथि नगरपालिका सङ्खुवासभाबाट आएको म,
हजुरको विद्यालय
श्री नारायण माध्यमिक विद्यालय।
कुन तहको शिक्षक,
म प्रावि तृतीय सर।
कति वर्ष भयो हजुरले यो शिक्षक अनुभव?
मैले 12-13 वर्ष कर्मचारी गरेँ, 2-3 वर्ष अस्थायी शिक्षक भएँ, विद्यालय कर्मचारी 13 वर्ष समथिङ गरेँ, 2-3 वर्ष अस्थायी शिक्षक गरेँ, त्यस पछाडि 80 सालको स्थायी
विद्यालय कर्मचारीमा नि भनेपछि विद्यालय कर्मचारी हुँदै विभिन्न तहहरू,
विभिन्न तह पार गर्दै अहिले आएर 80 सालमा चाहिँ स्थायी प्रावि स्थायी भएको छु।
के लाग्छ हजुरलाई, शिक्षा ऐन आउँछ? वातावरण, शिक्षा ऐन ल्याउने वातावरण कस्तो हुँदै गइरहेको छ अहिले?
शिक्षा ऐन वास्तवमा यो सरकारले हाम्रो शिक्षक ऐन होइन, यो शिक्षा समग्र शिक्षा ऐन यो राज्यलाई विश्वलाई परिवर्तन गर्ने शिक्षा आजको आवश्यकता हो। त्यसैले गर्दा समयअनुसार हामीले शिक्षा ऐन ल्याएर शिक्षामा परिवर्तन गरेर शिक्षालाई गुणस्तरीय पारेर सामुदायिक विद्यालयको शिक्षालाई पनि माथि उकास्नका लागि हामीले शिक्षा ऐन आजको आवश्यकता भनेर निरन्तर लडिरहेका छौँ। गत वर्ष पनि हामी यही माइतीघर मण्डलमा आएर आन्दोलन गऱ्यौँ। राज्यले हामीलाई सम्झौता गरेर घर पठायो, हामी विश्वस्त अगाडि बढ्यौँ। राज्यले उसको अनुकूलमा चाह्यो भने रातको 12 बजे राज्य सत्ता परिवर्तन गरेर सरकार परिवर्तन गर्न सक्छ। तर विडम्बना छ हाम्रो देश नेपाल, दिन प्रतिदिन प्रतिभा भएका विद्यार्थीहरू शिक्षा क्षेत्रको कमजोर अवस्था देखेर विदेश जाने लहरो लर्किएको छ। त्यसैले गर्दा पनि शिक्षा क्षेत्रमा आज शिक्षाको क्वालिटी गुणस्तर कम घटिरहेको महसुस लाग्छ मलाई। त्यसैले गर्दा यो शिक्षा ऐन बेलैमा राज्यले जारी गरेर बडो दुःखका साथ भन्नुपर्छ, हामीले 20 गतेदेखि आन्दोलन गरेर यो विद्यार्थीको पढाइ एक्जाम पश्चात रिजल्ट निकालेर हामीले भर्ना गर्ने समयसम्म यो आन्दोलन गरिसकेर हामी विद्यार्थीको दैनिक भर्ना गरेर शिक्षामा कति पनि असर नपुर्याउने तरिकाले यो आन्दोलन सुरुवात गरेको थियो। तर राज्यले कानमा तेल हालेर आँखामा पट्टी बाँधेर यो शिक्षकको आन्दोलनलाई अझ अगाडि बढाइरहेको छ। हाम्रो सामुदायिक विद्यालयको चाहिँ पढाइलाई निजी लाग्छ मलाई त, सामुदायिक विद्यालयको पढाइमा यो सत्ता र शक्तिमा हुनेहरूले निजी विद्यालयमा लगानी गरेर सामुदायिक विद्यालयको चाहिँ पढाइ कम भइरहेको छ। त्यसैले गर्दा पनि उनीहरूले यो ढिलाइ सुस्ती गरेको जस्तो लागिरहेको छ। त्यसैले गर्दा शिक्षा ऐन चाँडो गरेर हाम्रा बालबालिकाको साथै एसई दिएर बसेका, ठुलो सपना देखेर बसेका भाइ बहिनीहरूको 2-3 दिन पनि ढिलाइ भयो भने उनीहरूको भविष्यमाथि खेलवाड यही राज्यले गरेको हुनुपर्छ, हामी शिक्षकले होइन। हामी शिक्षकले त केवल ती विद्यार्थी भाइ बहिनीहरूकै लागि लडिरहेका छौँ। शिक्षामा परिवर्तन होस्, राम्रो होस्, भोलि पढेर बाहिर जानु नपरोस्, यही देशमा केही गरेर अगाडि बढ्ने चाहिँ सुविधा होस् भनेर हामी चाहिँ त्यही विद्यार्थीका लागि, समग्र शिक्षाका लागि
त्यो किसिमको शिक्षा कानुन आउन पर्यो, नीति आउनु पर्यो भनेर यहाँ आउनु भएको।
हो एकदम।
हस्, धन्यवाद सर।
हवस्, धन्यवाद।
उपलब्धि हो। ठाउँ ठाउँबाट लबिङ भइराखेको छ। काङ्ग्रेसका घरमा गएर पनि अर्थात् शेरबहादुर देउवाकोमा अनि ओलीकोमा, प्रचण्डकोमा, रासोपाकोमा, सबै ठाउँमा सबै क्षेत्रमा हाम्रो महासङ्घका प्रतिनिधिहरू जानुभएको पनि छ। केही आश्वासन हामीले प्राप्त गरेका पनि छौँ। र योभन्दा अगाडि चाहिँ सरकारले हामीलाई माछा माछा भ्यागुतो भनेर झुक्यायो 75 सालमा, 77 सालमा र 80 सालमा। तर अहिले यसरी माछा माछा भ्यागुतो पार्नेवाला छैन भन्ने हामी कन्फर्म छौँ। र गर्न चाह्यो भने यही सरकारले गर्छ, अरू सरकारले गर्दैन पनि, हामीलाई त्यो विश्वास।
कसरी यही सरकारले गर्छ?
यो चाहिँ के हो त भने साँच्चै भन्नु भने 46 सालको आन्दोलनमा पनि काङ्ग्रेस र एमाले त्यसमा जुन संयुक्त वाममोर्चा भएर आएको थियो, यिनै थिए र अहिले देशका सबैभन्दा ठुला पार्टी पनि यिनै हुन्। यिनीहरू प्रतिपक्षमा पनि बसेका छैनन्। त्यसले गर्दाखेरि जनताको म्यान्डेट जितेका र स्पष्ट बहुमत प्राप्त गरेको पार्टी अहिले यही हो। त्यसले गर्दा यसले चाहिँ चाह्यो भने सक्छ भनेर हामीलाई ढुक्क छ।
आन्दोलन त यतिका दिन किन लम्ब्यो त? उसले चाहेको थियो भने त ऐन ल्याउन चाहेको थियो भने त आन्दोलन लम्ब्याउन चाहँदैन थियो होला।
यो आन्दोलन चाहिँ अहिले हाम्रो आन्दोलन चाहिँ फागुनबाट सुरु भएको, अब तल स्थानीय तहदेखि आउँदै आउँदै गर्दा यहाँसम्म आइपुग्यो आन्दोलन।
अनि काठमाडौँमै आज 17 दिन भइसक्यो
आयो, आउनु चाहिँ पर्ने यहीँ हो। र अब यो चाहिँ अधिवेशन ठिक्क सक्यो। अब पहिलो अधिवेशनको पहिलो दिनमै हाम्रो यो चाहिँ शैक्षिक मागहरूलाई टेबुलेसन गर्ने कुरा चाहिँ हामीले बुझेका छौँ हो।
बर्खे अधिवेशनमा।
त्यसले गर्दाखेरि अब आउँछ शिक्षा ऐन पनि आउँछ, हाम्रा मागहरू पनि पुरा हुन्छन् भनेर हामीलाई पूर्ण विश्वास छ।
हस्, धन्यवाद सर।
मेरो नाम प्रमोद पाण्डे, म चाहिँ अहिले मसिन्द्र मावि खानीखोला धादिङमा कार्यरत छु। म चाहिँ अहिले साबिक उमावि तहमा कार्यरत छु।
यो आन्दोलनमा आउनु भएको छ, शिक्षा ऐन चाहियो, विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री शिक्षा ऐन सरकारले तत्काल जारी गर्नु पर्यो भनेर दबाब दिन यहाँ आउनु भएको। लामो समय भयो नि सर, के छ प्रतिक्रिया हजुरको?
होइन सर, यो अब यस्तो, यो हाम्रो मात्र मुद्दा होइन, यो चाहिँ अब समग्र 17 थरीका शिक्षकहरूको मुद्दा हो। यो लगभग चाहिँ यो पञ्चायतकालीन शिक्षा ऐन अब धेरै वर्षदेखिबाट नेपालमा चलिरहेको थियो। अब यो ऐनलाई प्रतिस्थापन गरेर नयाँ शिक्षा ऐन चाहियो भन्ने नै हाम्रो मूलभूत मुद्दा हो। अब त्यही मुद्दामा केन्द्रित भएर हामी चाहिँ विगत 17 दिनदेखि यहाँ धाइरहेको छौँ सर।
भनेपछि शिक्षकहरूको कर्मचारीहरूको माग समेटेर शिक्षा ऐन छिट्टो आउनु पर्यो भन्ने हो।
जति सक्दो छिटो आइदियो भने चाहिँ कमसेकम यो हजुरले जुन
सरकारले त छिटो ल्याउन चाहेको छैन नि, त्यस्तै देखिन्छ।
होइन, अब यो त्यो पनि हो, सरकारको पनि केही बाध्यता छ। अब यो प्रतिनिधि सभा, राष्ट्रिय सभा विभिन्न तहबाट पारित गर्नुपर्ने हुन्छ
सरकारलाई के को बाध्यता हुने? उसले चाह्यो भने त एक दिनमै ल्याउन सक्छ नि।
होइन। अब सरकारले चाहेर त सक्छ, अब त्यहाँभित्र पनि कतिपय अब
सरकारलाई आफू अनुकूलको विधेयकहरू ल्याउन चाहिँ अध्यादेशको प्रयोग गर्ने, बाटो प्रयोग गर्ने। अब शिक्षकको यस्तो संवेदनशील विषयमा चाहिँ ढिलाइ गर्नु यो त मूर्खता हो नि।
होइन, यो नितान्त मूर्खता हो सर। यो किनभनेदेखि यो शिक्षकहरूले चाहिँ जायज मागहरू उठाएको छन्, जुन मागहरू चाहिँ विगतको सरकारले गरेका सम्झौताहरू, ती सम्झौताहरूलाई कार्यान्वयन गर्नु भन्ने नै हाम्रो अहिले चाहिँ मूल अभिप्राय।
हस् हस् सर, thank you.
हस् हस् हस्।
मेरो नाम पाण्डव भट्टराई हो, म शिवमावि स्याबुन सङ्खुवासभाको प्रह। र म एउटा कुरा के थप्न चाहेँ भने यहाँ हजुरले क्वेसन सोधिरहँदाखेरि जस्तै अहिले सरकार चाहिँ नियतवश यो आन्दोलन लम्ब्याउन चाहिरहेको छ। किन भन्नुहुन्छ भने जस्तै बोर्डिङहरूले अलिकति सेटिङ् गरिरहेछन् जस्तो हामीलाई आशंका लागिरहेको छ। भर्नाको टाइम छ, यदि सरकारी विद्यालयहरू चाहिँ यसरी शिक्षकहरू सडकमा आएर भर्ना अभियान रोकिरहँदाखेरि यो फाइदा चाहिँ बोर्डिङलाई भइरहेको छ र यो चाहिँ सरकारले त्यो उसमै गरिरहेको छ, बोर्डिङहरूकै सेटिङहरूमा, सञ्चालकहरूकै सेटिङमा गरिराखेको छ भन्ने हामीलाई आशंका लाग्छ सर।
यहाँ त निजी विद्यालयका केही स्टु भन्ने चाहिँ एउटा संस्था पनि जोडिएको छ नि यो आन्दोलनमा।
अनि आन्दोलनमा जोडिनु भएको छ, उहाँहरूलाई हामी एकदम स्वागत गर्छौँ, एकदम राम्रो छ उहाँहरूको, उहाँहरूले पनि सेवा सुविधा धेरै पाउनु भएको छैन होइन। तर बोर्डिङ एउटा माफिया छ नि त्यो बोर्डिङ सञ्चालकहरूको, त्यो सञ्चालकको कुरा चाहिँ मैले गर्न खोजेको। हामीले सरहरूको लागि हामी एकदम फेरि साथ सहयोग हामी दिन तयार छौँ त्यसमा त। हजुर
अब यो आन्दोलन त लम्बिरहेको छ, सरहरू त सडकमै बस्नुहुन्छ, ऐन नलिएकन त जाँदैन भन्नुहुन्छ, कि मरिन्छ कि जितिन्छ कि बितिन्छ भन्नुभएको छ होइन?
हजुर, अब यो एकदम सही हो सर। वास्तवमा अब हामी सरकारलाई सोध्न चाहन्छौँ कि कहिलेसम्म शिक्षकहरूलाई सडकमा ओह्रालिरहन्छौँ र विद्यालय बन्द गरिरहन्छौँ? यो सरकारको दायित्वको कुरा हो। विद्यालय छिटोभन्दा छिटो खुल्ने वातावरण बनाउनुपर्छ सरकारले। यो हामी सरकारलाई अनुरोध पनि गर्न चाहन्छौँ।
सरहरू म्यामहरू यो सडकमा आउँदाखेरि समग्र शैक्षिक सत्र नै प्रभावित भएको छ है,
हजुर हजुर हो सर, एकदम भइराखेको छ र यो हामीलाई पनि दुःख लाग्छ।
यसको जिम्मेवारी कसले लिने?
यो जिम्मेवारी सरकारले लिनुपर्छ, किनभने यो शिक्षा ऐनलाई जुन 10 वर्ष यत्रो समय भइसक्यो राज्य चाहिँ गणतान्त्रिक मुलुकतिर प्रवेश गरेको र यत्रो समयसम्म पनि संविधान जारी भएको यत्रो समयमा पनि शिक्षा ऐन नआउनु कसको कारणले गर्दा? शिक्षकले नल्याएको शिक्षा ऐन कि सरकारले नल्याएको हो? जबकि 3 वर्षमा 72 सालमा संविधान जारी भइसकेपछि 3 वर्षमा हामी चाहिँ के अरे विभिन्न सबै ऐन जारीहरू, ऐन तथा नियमावलीहरू जारी गर्छौँ भनेर प्रतिबद्धता गरेको सरकारले अहिलेसम्म ऐन जारी गर्न नसक्नु भनेको कसको कमजोरी हो र यसको जिम्मेवारी कसले लिने भन्ने कुरा सरकारले आफै मनन गरेर आफैले आफैलाई क्वेसन सोध्नुपर्छ भन्ने हाम्रो बुझाइ हो।
यहाँ त एउटा जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ, प्रह पनि हुनुहुँदो रहेछ, एससीको उत्तर यो नतिजा पर्खेर बस्नुभएका विद्यार्थीहरू भर्नाको लागि चाहिँ पर्खेर बस्नुभएको अभिभावकलाई तपाईँको सन्देश के छ?
हजुर हो सर, हो सर, हजुर हो सर, हामी अभिभावकज्यूहरूलाई हार्दिक विनम्र अनुरोध के गर्न चाहन्छौँ भने धैर्य गरिदिनुहोस्, हामी शिक्षा ऐन लिएरै आउँछौँ। तपाईँहरूका छोराछोरीकै भविष्यकै लागि हामीले यो गर्न खोजेको हो। किनभने जब नयाँ सङ्घीय शिक्षा ऐन आउँदैन तबसम्म तपाईँहरूको छोराछोरीको पढाइको स्तर, उनीहरूले पाउने गुणस्तरीय शिक्षा सम्भव नहुने हुनाले केही समय 15 दिन 20 दिन अथवा यदि नतिजा ढिलो यो वर्षलाई भए पनि आउँदा दिनहरूमा हामीले कहिले पनि शिक्षाको बारेमा चासो र चिन्ता गर्नुपर्ने दिन नआओस् भन्नको लागि हामी यो आन्दोलनमा होमिएका हौँ। त्यसैले सम्पूर्ण अभिभावकज्यूहरूलाई म हात जोडेर नमस्कार गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि धैर्य गरिदिनुहोस्, हामी शिक्षामा राम्रो गर्नको लागि नै यो आयो।
एसईको रिजल्ट पर्खिनुभएका विद्यार्थीहरूलाई के भन्नु?
विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामी के अनुरोध गर्न चाहन्छौँ भने भाइ बहिनीहरूले ब्रिज कोर्स अथवा अन्य विभिन्न तयारी आफ्नो सिप सिक्ने कामहरू, कम्प्युटरहरू सिक्दै गरेर बस्नुहोला। नतिजा ढिलो 15-20 दिन ढिलो हुन सक्ला, तर निश्चित आउँछ नै यो नतिजा तपाईँहरूले पाउनु नै हुनेछ। तर समग्र तपाईँहरूकै प्लस टूका पढाइका कुरादेखि लिएर तपाईँका भाइ बहिनीका भविष्यहरूको लागि राम्रो शिक्षा ऐन ल्याउनुपर्छ भन्नको लागि हामी रोडमा आएको हुनाले तपाईँहरूले हामी सरहरूमाथि साथ र समर्थन दिनुपर्छ भन्ने कुरा अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद सर।
हस्, thank you.
मेरो नाम कमलबहादुर अधिकारी, म प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक सङ्घको केन्द्रीय सदस्य हुँ।
कुन तहको शिक्षक,
म माध्यमिक तहको,
कुन श्रेणीको?
म तृतीय श्रेणीको।
यो शिक्षा ऐनको लागि भइरहेको यो प्रदर्शन आज 17औं दिन भइसक्यो, लम्बिएको लम्बै छ आन्दोलन, के छ हजुरहरूको प्रतिक्रिया?
हजुर, लम्बीको लम्बै छ। अनि यो सरकारले पटक पटक 75, 78 र 80 सालमा धोका दिएर यो शिक्षकलाई चाहिँ आन्दोलनमा आउन बाध्य पारो होइन, हाम्रो रहर होइन, यो बाध्यता हो। पञ्चायती ऐन जो 28 सालको शिक्षा ऐनले हामीलाई शासन गर्छ, शिक्षकहरूलाई गणतन्त्र ऐन आएन, नेताहरूलाई मात्रै गणतन्त्र ऐन आए जस्तो छ। र यस कारणले हामी शिक्षक समग्र विद्यालय शिक्षाको सुधार र शिक्षकको पेसागत हकहितका लागि चाहिँ हामी यो आन्दोलन गर्न बाध्य भएका छौँ र हामी यो नयाँ शिक्षा ऐन नलिकन हामी घर फर्किँदैनौँ। हामी चाहे असार साउनसम्म बस्नु पऱ्यो पनि हामी बस्छौँ, यो सडक छोड्नेवाला छैनौँ। हजुर,
सरकारको रवैया हेर्दा हेर्दा तत्काल ऐन आउला जस्तो त लाग्दैन नि।
होइन, जसरी नै सरकारले ल्याउनुपर्छ। एउटा व्यापारीले चाह्यो भने अध्यादेश मार्फत रातारात कानुन फेर्न सक्छ भने यत्रो नेपालभरिका चाहिँ 4 लाख सरहरू शिक्षकहरूले चाहिँ आएर चाहिँ यहाँ काठमाडौँमा 17 दिन भइसक्यो प्रदर्शन गरेको। अब सरकारले बाध्य हुनुपर्छ। हामी
विद्यालयमा हुनुपर्ने देखेर यहाँ आउनु परेको छ है, बाध्यता छ है,
बाध्यता छ हाम्रो, रहर होइन, यो बाध्यता हो। हामी बाध्यकारी बनायो, किनभने सरकारले हाम्रा कि मागहरू चाहिँ गलत छन् भने गलत छन् तिमीहरूको माग भनेर भनिदिनु पर्यो।
सरकारले नै बाध्यकारी बनायो।
तर पटक पटक शिक्षाको माग जायज छन् भनेको छ, तर कार्यान्वयन गरेको छैन, उसले ऐनमा समावेश गरेको छैन, ऐनै ल्याएको छैन।
यदि शिक्षकले उठाएका मागहरू जायज छैनन् भने त 75, 78, 80मा किन सम्झौता सहमति गर्यो होइन?
हो त, जायज छैन भने त्यति बेरै गलत छन् त तपाईँहरूको माग गलत छन् भनेर भनिदिनु पर्थ्यो, तर जायज पनि छन् भन्ने मागहरू अनि सम्बोधन पनि नगर्ने है।
हजुरले कति वर्ष शिक्षण सेवा गर्नुभयो?
मैले अस्थायी र स्थायी गरी जम्मा 18-20 वर्ष भइसक्यो, 20 वर्ष भइसक्यो।
यो हजुरको अनुभवमा सार्वजनिक शिक्षाको अवस्था अहिलेकै अवस्थामा कस्तो छ?
यहाँ सार्वजनिक शिक्षा चाहिँ खत्तम भयो भन्ने भाष्य निर्माण चाहिँ अब यो केन्द्रबाटै काठमाडौँको यो कोठामा बसेरै भइरहेको छ। वास्तवमा सार्वजनिक शिक्षाको गुणस्तर चाहिँ ध्वस्त भएको छैन।
किन, कसरी?
अनि सामुदायिक विद्यालयको जति पनि विद्यार्थीहरू उत्पन्न भएका छन् तिनी गुणस्तरीय विद्यार्थी उत्पन्न भएका छन्, सिकाइ प्रति राम्रो छ। तिनै विद्यार्थीहरू कलेजमा गए जाँदाखेरि एउटा राम्रो गोल्ड मेडलिस्ट हो तिनै सामुदायिक विद्यालयका शिक्षक के अरे विद्यार्थीहरू हुन्छन्, ताकि बोर्डिङको कुनै विद्यार्थीले चाहिँ गोल्ड मेडल ल्याएको भोलि गएर सरकारी जागिरमा फिट भएको त्यो त यस्तो उदाहरण पाइँदैन। र
हजुरले यसो भनिरहनुहुन्छ तर अभिभावकले त विश्वास गर्नुहुन्न नि,
होइन, अभिभावकले विश्वास गर्नुभएको छ, तर त्यो सामुदायिक विद्यालय खत्तम छ भने चाहिँ यो केन्द्रबाटै यो हामी सिंहदरबाटै यो भाष्य निर्माण भएको छ, त्यो सामुदायिक शिक्षाको गुणस्तर खत्तम भएको छैन भन्ने मलाई लाग्छ।
कम गर्नु भएको छ विश्वास। सिंहदरबारबाटै हस्, धन्यवाद सर।
धन्यवाद।